र आज पार्ट 2 अन्तर्गत रहेर डब्लुटिओ र डब्लुटिओको एग्रिमेन्ट अन्तर्गत रहेर जस्तै Implications of sanitary and phytosanitary SPS measures in Nepal भनेर कोर्समा छ र यसमा इम्पोर्टेन्ट क्वेसन्सहरू पनि छ। नेपालको लागि इम्प्लिकेसन के हुनसक्छ, जुन डब्लुटिओको एसपिएस अन्तर्गत एग्रिमेन्ट छ त्यसको इम्प्लिकेसन के हुन्छ भनेर हेर्छौँ हामी। जस्तै Agreement on Application of Sanitary and Phytosanitary Measures भनेर छ र यो एग्रिमेन्टले चाहिँ डब्लुटिओ मेम्बर्सहरूलाई चाहिँ मानव, जीवजन्तु अथवा बोट बिरुवाको स्वास्थ्यको दृष्टिकोणबाट चाहिँ आफ्नो स्ट्यान्डर्ड्सहरू सेटअप गर्न दिन्छ डब्लुटिओ मेम्बर्सहरूलाई, एसपिएस रिलेटेड स्ट्यान्डर्ड्सहरू। यसको मेन एम के हुन्छ त यो एग्रिमेन्टको भन्दा to protect the human health, animal अथवा प्लान्ट लाइफ, केही रिस्कहरूबाट चाहिँ ह्युमन, एनिमल र प्लान्ट लाइफलाई चाहिँ प्रोटेक्ट गर्नको लागि चाहिँ केही मेजर्सहरू चाहिँ मेम्बर कन्ट्रीले अपनाउन पाउने भन्ने कुराहरू छ। त्यो रिस्कहरू भनेको एउटा भनेको risk arising from additives, contaminants, टक्सिन्सहरू, disease causing organism in food, beverage अथवा फुड स्टफ्स। फुड, बिभरेज अथवा फुड स्टफमा लाग्ने विभिन्न डिजिज कजिङ अर्ग्यानिजम्सहरू अथवा त्यसमा हुने टक्सिन्स, कन्टामिनेन्ट्स, एडिटिभ्सहरूबाट हुने रिस्कको अगेन्स्टमा चाहिँ केही मेजर्सहरू चाहिँ युज गर्न पाउने भन्ने छ। अर्को भनेको entry, establishment or spread of pest, disease causing अर्ग्यानिजम्सहरू हुनसक्छ अथवा डिजिज क्यारिङ अर्ग्यानिजम्सहरू, यसको इन्ट्री अथवा इस्टाब्लिसमेन्ट अथवा स्प्रेड हुनबाट बचाउनको लागि चाहिँ मेजर्स, एसपिएस मेजर्सहरू अपनाउन पाउने भन्ने छ। अर्को भनेको risk arising from disease carried by animals, plants अथवा प्रडक्ट्स र त्यसको इन्ट्री, इस्टाब्लिसमेन्ट र स्प्रेडको कुरा छ। एउटा भनेको फुड अथवा फुड स्टफसित, फिड स्टफसित रिलेटेड कुराहरू, टक्सिन्सका कुराहरू, डिजिज कजिङ अर्ग्यानिजम। अर्को भनेको डाइरेक्टली डिजिज कजिङ अर्ग्यानिजम अथवा डिजिज क्यारिङ अर्ग्यानिजमहरू अथवा पेस्टको इन्ट्री, इस्टाब्लिसमेन्ट अथवा स्प्रेडको कुरा छ। र अर्को भनेको चाहिँ डिजिज क्यारी गरेको प्लान्ट्स अथवा एनिमल्स, तिनीहरूको इन्ट्री, इस्टाब्लिसमेन्टका कुराहरू छ। र राइट्स र अब्लिगेसन्सको कुरा छ एसपिएसमा। जस्तै मेम्बर कन्ट्रीलाई चाहिँ राइट हुनेछ भनेको छ to take sanitary and phytosanitary measures necessary for the protection of human, animal, plant life or health। त्यो प्रोटेक्सनको लागि चाहिँ एसपिएस मेजर्सहरू अपनाउने राइट हुनेछ भनेको छ। तर अब्लिगेसन्स, यो अधिकार भयो एसपिएसको, तर कर्तव्य के त भन्दा the SPS measures must be applied only to the extent necessary to protect human, animal or plant life or health। SPS मेजर्सहरू simply human, animal र प्लान्ट लाइफको अथवा उनीहरूको हेल्थलाई प्रोटेक्ट गर्ने दृष्टिकोणबाट मात्रै एप्लाइड हुनु पर्यो भन्ने छ। सो एसपिएस मेजर्स चाहिँ एप्लाइड बेस्ड अन एउटा साइन्टिफिक प्रिन्सिपल र एभिडेन्सको आधारमा भन्ने छ। अर्को रिस्क एसेसमेन्टको आधारमा चाहिँ एप्लाई गर्ने भन्ने छ। अर्को भनेको डब्लुटिओको जुन मेन प्रिन्सिपल छ नन डिस्क्रिमिनेसन, त्यसमा नेसनल ट्रिटमेन्ट र मोस्ट फेभर्ड नेसन ट्रिटमेन्टसित चाहिँ कन्सिस्टेन्ट हुनु पर्यो भन्ने छ। एसपिएस मेजर्सहरूले चाहिँ डिस्क्रिमिनेट गर्नु भएन भन्ने कुरा छ। र अर्को ट्रान्सपेरेन्सीका कुरा छ। एसपिएस मेजर्सको बारेमा ट्रान्सपेरेन्ट हुनु पर्यो मेम्बर कन्ट्रिज भन्ने छ, जसमा एसपिएसकै कारणले ट्रेड रिस्ट्रिक्ट गर्ने कुराहरू हुने भएको कारणले गर्दाखेरिमा लिस्ट ट्रेड रिस्ट्रिक्टिभनेस रुल चाहिँ एप्लाई गर्नु पर्यो भन्ने छ। यसको आधारमा चाहिँ एसपिएस चाहिँ एप्लाई गर्न पाइयो। र यसमा ट्रान्सपेरेन्सी मेकानिजम छ। मेम्बर्सहरूले नोटिफाई गर्नु पर्यो आफ्नो सेनिटरी अथवा फाइटोसेनिटरी मेजर्स र त्यसको प्रोभिजन्सको इन्फर्मेसनहरू चाहिँ, अथवा कुनै इन्फर्मेसन चेन्ज भएको छ भने त्यसलाई नोटिफाई गर्नु पर्यो भन्ने कुरा छ। त्यो भनेको ट्रान्सपेरेन्सी, ट्रान्सपेरेन्ट राख्नु पर्यो आफ्नो कन्ट्रीको रुल्सहरू अथवा एसपिएस मेजर्सहरू भन्ने छ। अर्को हार्मोनाइजेसन अफ एसपिएस ग्लोबल्ली। डब्लुटिओ एउटा इन्टर गभर्मेन्टल अर्गनाइजेसन अथवा इन्टरनेसनल अर्गनाइजेसन भएको कारणले गर्दा डिफ्रेन्ट कन्ट्रिजहरूको बिचमा अथवा मेम्बर कन्ट्रिजहरूको बिचमा चाहिँ एसपिएस मेजर्सलाई हार्मोनाइज गर्नको लागि चाहिँ जुन इन्टरनेसनल अर्गनाइजेसन्सहरू छ त्यसको स्ट्यान्डर्ड्स, गाइडलाइन्स अथवा रिकमेन्डेसन फलो गर्ने, जसले गर्दा मेम्बर्सहरू बिचमा चाहिँ हार्मोनाइजेसन चाहिँ होस् भन्ने छ।
त्यसको लागि एसपिएस एग्रिमेन्टसित रिलेटेड केही अर्गनाइजेसन्सहरूको स्ट्यान्डर्ड्स, गाइडलाइन्स अथवा रिकमेन्डेसनहरू चाहिँ इम्प्लिमेन्ट गर्नु पर्यो भन्ने छ। एउटा भनेको फुड सेफ्टीसित रिलेटेड भएको भनेको कोडेक्स, हामीले कोडेक्स भनेर सुनिरहेको हुन्छौँ, कोडेक्स एलिमेन्टेरियस कमिसन फुड सेफ्टीसित रिलेटेड छ भने प्लान्ट हेल्थसित रिलेटेड आइपिसिसी भइहाल्यो, इन्टरनेसनल प्लान्ट प्रोटेक्सन कन्भेन्सन। र एनिमल हेल्थ र जुनोसिससित रिलेटेड भनेको World Organization for Animal Health। र एसपिएस एग्रिमेन्टमा दुईवटा प्रोभिजन छ। एउटा भनेको एसपिएस इन्क्वायरी पोइन्ट हरेक मेम्बर कन्ट्रिजले चाहिँ इस्टाब्लिस गर्नुपर्ने, जसले चाहिँ एसपिएस रिलेटेड कुराहरूमा इन्क्वायरी पोइन्टको रूपमा काम गर्ने भयो। अर्को भनेको एसपिएस नेसनल नोटिफिकेसन अथोरिटी भनेर दुईवटा प्रोभिजन छ। यस रिलेटेड क्वेसनहरू आउन सक्छ र यो इम्पोर्टेन्ट हुन्छ। र एसपिएस इन्क्वायरी पोइन्टको रूपमा र एउटा एसपिएस नोटिफिकेसन अथोरिटीको रूपमा चाहिँ इस्टाब्लिस गर्ने हरेक मेम्बरमा भन्ने छ। जसमा नेपालमा चाहिँ एसपिएस इन्क्वायरी पोइन्टको रूपमा डिएफटिक्युसीले काम गरिरहेको छ 2004बाट एमओएलटी अन्तर्गत, जुन एउटा डिपार्टमेन्ट छ, Department of Food Technology and Quality Control भनेर डिएफटिक्युसीले इन्क्वायरी पोइन्टको रूपमा काम गरेको छ भने एसपिएसको नेसनल नोटिफिकेसन अथोरिटीको रूपमा चाहिँ एमओएलटी अन्तर्गतको Agriculture and Livestock Business Promotion डिभिजनले चाहिँ काम गरेको भन्ने छ। इन्क्वायरी पोइन्ट भन्यो भने डिएफटिक्युसी डिपार्टमेन्टले गरिरहेछ भने Agriculture and Livestock Business Promotion Division MoALD अन्तर्गतको, जसले चाहिँ नेसनल नोटिफिकेसन अथोरिटीको रूपमा काम गरिरहेछ। र नेपालमा अर्गनाइजेसनल एरेन्जमेन्ट के छ त एसपिएस सिस्टम चाहिँ इम्प्लिमेन्ट गर्नको लागि भन्ने छ। मेनली हामीले सुनिरहेको हुन्छौँ PQPMC, Plant Quarantine and Pesticide Management Center। It is one of the apex body to perform and carry out all the legal enforcement and technical activities related to phytosanitary system in the country। बिरुवा क्वारेन्टाइनसित सम्बन्धित विभिन्न रुल्स रेगुलेसन्सहरू, त्यसै गरी सर्टिफिकेसनका कुराहरू पिक्युपिएमसीले गरिरहेको छ। त्यसै कारणले मेन अर्गनाइजेसनल एरेन्जमेन्ट भनेकै पिक्युपिएमसी र एनपिपिओ रहेको छ। यसले चाहिँ लिड रोल खेलिरहेको हुन्छ विभिन्न डिरेक्टिभ्सहरू बनाउने, एक्ट्स, रुल्सहरू, गाइडलाइन्सहरू र त्यसलाई इम्प्लिमेन्टेसनमा लैजाने काम गरिरहेको छ। प्लान्ट क्वारेन्टाइनसित काम गर्नको लागि अथवा क्वारेन्टाइन रिलेटेड कामको लागि चाहिँ 17वटा सब्सिडियरी क्वारेन्टाइन अफिसेसहरू लोकेट भएको छ। अहिलेसम्म 17वटा सब्सिडियरी क्वारेन्टाइन अफिसेसहरू, क्वारेन्टाइन सम्बन्धी काम गर्ने अफिसहरू। र पिक्युपिएमसीले चाहिँ इन्ट्री पर्मिट्सका कुराहरू र phytosanitary certificates for import and export of plant प्रोडक्ट्सको रूपमा यी कामहरूसित रिलेटेड पिक्युपिएमसीले गर्ने भयो। र नेसनल एसपिएस सिस्टमको कुरा गर्दा जस्तै एसपिएस भनेको सिम्पली क्वारेन्टाइन र बायोसेक्युरिटी रेगुलेसन्स हो, जसले चाहिँ ह्युमन, एनिमल र प्लान्ट लाइफ र त्योसँग सम्बन्धित हुने हेल्थलाई चाहिँ बढी फोकस भएर विभिन्न रिस्कहरूबाट चाहिँ बचाउने, विभिन्न पेस्ट, डिजिज अथवा कन्टामिनेन्ट्सबाट आउने, जुन माथि हामीले भनिसकेका छौँ, त्यसको स्प्रेड अथवा इन्ट्री अथवा इस्टाब्लिसमेन्टका कुराहरूले ह्युमन, एनिमल र प्लान्ट लाइफमा आउन सक्ने रिस्कबाट प्रोटेक्ट गर्ने विभिन्न क्वारेन्टाइन अथवा बायोसेक्युरिटी मेजर्सहरूलाई हामी एसपिएस मेजर्स भन्छौँ। र डब्लुटिओ एग्रिमेन्ट अन्तर्गत हरेक मेम्बर कन्ट्रिजले चाहिँ एसपिएस मेजर्सहरू एडप्ट गर्न पाउने भनेको छ। र नेपालमा एसपिएस सिस्टम डेभलपमेन्टको क्रोनोलोजिकल अर्डर छ। मैले मेन मेन इभेन्टहरूलाई मात्रै राखेको छु, यी बाहेक अझै धेरै कुराहरू भएको छ। जस्तै 1965मा नेपाल चाहिँ एसिया पेसिफिक प्लान्ट प्रोटेक्सन कमिसनको चाहिँ मेम्बर भएको रहेछ 1965मा। र 2004मा आएर नेपाल 147th member भयो डब्लुटिओको। र 2007मा नयाँ चाहिँ प्लान्ट प्रोटेक्सन एक्ट चाहिँ इन्याक्ट भएर नोटिफाई भयो। 2010मा प्लान्ट प्रोटेक्सन रेगुलेसन र 2015ले चाहिँ प्लान्ट क्वारेन्टाइनको केही व्यवस्था गरेको छ नेपालको संविधानले। र क्वारेन्टाइन रिलेटेड फङ्सनलाई चाहिँ फेडरल गभर्मेन्टको भनेर मेन्सन गरिएको छ। फेडरल गभर्मेन्टको सङ्घको अधिकारको रूपमा राखिएको छ क्वारेन्टाइनलाई। र 2019मा आएर नेसनल फुड सेफ्टी पोलिसी भनेर आयो र Agreement on Phytosanitary Protocol between Government of Nepal and China to export citrus fruits from Nepal। नेपालबाट सिट्रस चाहिँ एक्सपोर्ट गर्नको लागि चाइना र नेपालको बिचमा चाहिँ फाइटोसेनिटरी प्रोटोकल एग्रिमेन्ट भयो। र 2021मा नेपाल चाहिँ आइपिपिसीको चाहिँ इफाइटो हबको चाहिँ मेम्बर भयो। र 2019मा फेरि पेस्टिसाइड म्यानेजमेन्ट एक्ट आयो र ओल्ड प्लान्ट प्रोटेक्सन एक्ट र रेगुलेसन्सहरू एमेन्ड भयो 22 र 23मा। र 23मै नेपाल गभर्मेन्ट मिनिस्ट्रियल काउन्सिलले चाहिँ पिक्युपिएमसीलाई चाहिँ एनपिपिओको रूपमा काम गर्नको लागि चाहिँ डिसाइड गर्यो। 2080 वैशाख 12 गते चाहिँ पिक्युपिएमसीलाई एनपिपिओको रूपमा चाहिँ काम गर्ने गरेर चाहिँ निर्णय गरिएको थियो। र 24मा पेस्टिसाइड रेगुलेसन भनेर आयो। 24मै Food Safety and Quality Act, 24मै government of नेपालले दुईवटा क्वारेन्टाइन अफिसहरू इस्टाब्लिस गर्यो नयाँ, एउटा पोखरा इन्टरनेसनल एयरपोर्टमा र अर्को भैरवा इन्टरनेसनल एयरपोर्टमा। दुईटामा चाहिँ नयाँ क्वारेन्टाइन अफिसहरू चाहिँ इस्टाब्लिस भएको हो भन्ने रेकर्ड रहेछ। र नेपालमा एसपिएस रिलेटेड इस्युजहरू के छ र त्यसको लागि इन्टरभेन्सन अथवा इम्प्रुभमेन्ट के हुनसक्छ, अप्सन्स भन्ने कुराहरू छ। यो सेकेन्ड पेपरमा इम्पोर्टेन्ट हुनसक्छ। जस्तै की इस्युजको कुरो गर्दाखेरिमा significant capacity gaps and limited compliance with international SPS standards। International SPS स्ट्यान्डर्ड्सहरूसित हामी कम्प्लायन्स हुन सकिरहेको छैनौँ र हाम्रो टेक्निकल र इन्स्टिट्युसनल ग्याप पनि छ। र नेपालमा भएको एसपिएस मेजर्सहरू are not adequately risk based र फ्रिक्वेन्ट स्टाफ रोटेसनले गर्दाखेरिमा इन्स्टिट्युसनल क्यापासिटी र कन्टिन्युटी इन एसपिएस एजेन्सिज र ल्याबोरेटरिजहरूमा कन्टिन्युटी हुन पाएको छैन फ्रिक्वेन्ट स्टाफ रोटेसनको कारणले भन्ने छ। अर्को इन्सफिसियन्ट प्लान्ट पेस्ट सर्भिलियन्स र diagnostic capabilities, pest surveillance, plant pest surveillance र डायग्नोस्टिक क्यापेबिलिटिजहरू इन्सफिसियन्ट छ। यसै गरी पेस्टिसाइड रेगुलेसन र कन्ट्रोल कम भइरहेको अवस्था छ र एसपिएस इम्पोर्ट इन्सपेक्सनका कुराहरू, बोर्डर कन्ट्रोल सिस्टमका कुराहरू अलि इनइफेक्टिभ भएको हुनसक्छ। र weak assessment, identification and management mechanism increasing threat on biosecurity। बायोसेक्युरिटीको कुराहरूमा एसेसमेन्ट, रिस्क एसेसमेन्ट कम हुनु, विक हुनु अथवा आइडेन्टिफिकेसन र म्यानेजमेन्ट मेकानिजम्सहरू विक हुनाले बायोसेक्युरिटीको थ्रेट बढिरहेको छ। र lack of centralized plant diagnostic laboratory and specimen collection system र नेपालमा चाहिँ इनएडिक्वेट सर्भिलियन्स सिस्टम, जसले चाहिँ जुन आइपिसिसीको रिपोर्टिङ अब्लिगेसन्सहरू छ त्योसित कम्पाइल हुन गाह्रो भइरहेको छ, सर्भिलियन्स सिस्टम चाहिँ इनएडिक्वेट भएर। र यसको लागि इम्प्रुभमेन्ट अथवा इन्टरभेन्सन मेकानिजम के हुनसक्छ भनेर छ। एउटा एसपिएस पोलिसीलाई रिफर्म गर्ने र लिगल फ्रेमवर्कलाई स्ट्रेन्थन गर्ने, रिस्कलाई क्याटेगोराइज गर्ने भन्ने कुरा छ। र जुन एसपिएस ल्याबोरेटरीमा फ्रिक्वेन्ट रोटेसन भइरहेको छ अथवा क्यापासिटी छैन भनिरहेछौँ, त्यसलाई एड्रेस गर्नु पर्यो, फुल फ्लेजमा चाहिँ अपरेसनमा ल्याउनु पर्यो। अर्को principle of quarantine first should be properly enact in border check points। जुन क्वारेन्टाइन चेक पोस्टहरू बनेको छ, त्यो बोर्डर चेक पोइन्ट्सहरूमा चाहिँ क्वारेन्टाइनलाई स्ट्रिक्टली फलो गर्नु पर्यो। र risk based inspection of consignment, कन्साइनमेन्टहरू risk based inspection हुनु पर्यो। र development of national standards on plant quarantine, plant quarantine related national स्ट्यान्डर्ड्सहरू अझ बढी अपग्रेड गर्दै डेभलप गर्नु पर्यो। र एचएस कोड जुन चाहिँ छ, त्यो चाहिँ कमोडिटी बेस्ड पेस्ट लिस्ट र एसोसिएट होस्टको आधारमा चाहिँ सेग्रिगेट गर्नु पर्यो भन्ने छ। र plant diagnostic reference laboratory establish गर्ने प्लस पेस्ट सर्भिलियन्सको प्रोग्रामलाई चाहिँ फर्दर इन्हेन्स गर्ने, त्यसलाई पनि सपोर्ट प्रोभाइड गर्नु पर्यो भन्ने छ। र नेपाल र डब्लुटिओको कुरा आउँछ। नेपाल र डब्लुटिओको पनि प्रश्नहरू आइरहेको हुन्छ। नेपाल 147th member हो डब्लुटिओको 2004 अप्रिल 23मा। कहिलेकाहीँ यो मात्रै पनि क्वेसन आइरहेको हुन्छ, 2004 April 23।
147th member. Is the first least developed country to join WTO. WTO join गर्ने पहिलो लिस्ट डेभलप कन्ट्री। र नेपालले ओपनली सपोर्ट गरेको छ transparent, inclusive, rule based multilateral trading सिस्टमलाई र त्यसलाई समय सापेक्ष चाहिँ रिफर्म गर्नुपर्छ भन्ने कुरामा एडभोकेट गरिरहेको छ नेपालले। र it is one of the first LDC to ratify the WTO Trade Facilitation Agreement in 2017. 2017मा Nepal is the first LDC to ratify WTO Trade Facilitation Agreements. र 2025 अगस्त 4मा चाहिँ डब्लुटिओको एग्रिमेन्ट अन फिसरिज सब्सिडिज पनि नेपालले रेटिफाई गरेको छ recently, WTO Agreement on Fisheries Subsidy. र जेनरल काउन्सिलको 2023 अक्टोबर 23मा भएको decision on duty free, quota free preference प्रोग्राम्सहरू, जसले गर्दाखेरिमा चाहिँ लिस्ट डेभलप कन्ट्रिजहरू ट्रान्जिसनमा जाँदाखेरिमा, डेभलपिङ कन्ट्रिजमा अपग्रेड हुँदै गर्दाखेरिमा त्यो ट्रान्जिसन पिरियडलाई चाहिँ स्मुथ र सस्टेनेबल गराउनको लागि चाहिँ इन्करेज गर्छ ड्युटी फ्री, कोटा फ्री प्रिफरेन्सले। यसलाई चाहिँ नेपालले स्वागत गरेको हो भन्ने छ। र नेपालले जुन डब्लुटिओको 13th Ministerial Conference 2024ले LDC कन्ट्रिजहरू चाहिँ ग्रेजुएसन भएको 3 वर्षसम्म चाहिँ स्पेसल डिस्प्युट सेटलमेन्ट प्रोसिजर्सहरू, जुन एलडिसीलाई स्पेसिफिक टेक्निकल एसिस्टेन्सहरू दिइन्थ्यो, प्लस क्यापेसिटी बिल्डिङ सपोर्ट चाहिँ प्रोभाइड गरिराख्ने भन्ने कुरालाई चाहिँ welcome गरेको छ नेपालले। कन्टिन्युड एसेस चाहिँ प्रोभाइड गर्ने एलडिसी ग्रेजुएसन भइसकेपछि पनि 3 वर्षसम्म भन्ने छ। र ग्रेजुएसन भइराख्दाखेरिमा जुन ट्रिप्स एग्रिमेन्टसित रिलेटेड कुराहरू छ, ट्रिप्स एग्रिमेन्ट रिलेटेड चाहिँ बेनिफिट्सहरू पनि 6 period after graduation date चाहिँ कन्टिन्यू हुनुपर्छ भनेर नेपालले प्रस्तुत गरेको छ। र नेपालको डब्लुटिओमा इन्ट्री हुँदै गर्दाखेरिमा अथवा डब्लुटिओमा रहँदै गर्दाखेरिमा च्यालेन्जेस र अपर्च्युनिटिज के हुन्छ भनेर यो धेरैचोटि आएको क्वेसन पनि हो, यो कमन क्वेसन पनि हो। र डब्लुटिओमा रहँदै गर्दाखेरिमा च्यालेन्जेस भनेको एउटा एक्सपोर्ट कम्पिटिसन। अब हामीले डब्लुटिओमा रहिसकेपछि मेम्बर्सहरू चाहिँ ट्रान्सपेरेन्ट हुनुपर्छ, नन डिस्क्रिमिनेट हुनुपर्छ, प्लस डब्लुटिओ एग्रिमेन्ट्सहरू चाहिँ इन्फोर्स गर्नुपर्छ भन्दै गर्दाखेरिमा नेपालको बिजनेसहरू चाहिँ इन्टरनेसनल कम्पिटिसनमा एक्सपोज हुन्छ। फरेन कम्पनीहरूसित नेपाली कम्पनीले चाहिँ कम्पिट गर्नु पर्यो। र मेजर कन्स्ट्रेन्ट्स नेपालको भनेको weak trade infrastructure, trade इन्फ्रास्ट्रक्चरहरू week छ, क्वालिटी स्ट्यान्डर्ड्सहरू एडिक्वेट छैन, insufficient connectivity, low productive capacity, trade diversification छैन, हाम्रो ट्रेड डेस्टिनेसन्सहरू लिमिटेड पनि छ, नयाँ टेक्नोलोजीहरूको slow adoption, heavy dependency on imported raw materials and fuels, and weak value chain integration in regional and global value chains. यी प्रब्लम्सहरूले गर्दाखेरिमा नेपालको इन्डस्ट्रीलाई चाहिँ फरेन कम्पनीजहरूसित चाहिँ कम्पिटिसन गर्न गाह्रो पर्न सक्छ भन्ने कुरा, च्यालेन्ज हुनसक्छ भन्ने छ। र रुल्स अफ ओरिजिन, त्यसै गरी इन्टरनेसनल स्ट्यान्डर्ड्सहरू र नन ट्यारिफ ब्यारियर्स टु ट्रेडले चाहिँ डेस्टिनेसन मार्केट्सहरूमा नेपालको एक्सपोर्टलाई हिन्डर गर्न सक्छ। र मार्केट लिबरलाइजेसनको कुरा छ। डब्लुटिओ मेम्बरसिप लिँदै गर्दाखेरिमा कन्ट्रिजहरूले आफ्नो मार्केटलाई लिबरलाइज गर्नुपर्छ, ट्रेड ब्यारियर्सहरू रिड्युस गर्नुपर्छ भन्ने छ, जसले गर्दाखेरिमा नेप्लिज बिजनेसलाई नयाँ मार्केट प्रोभाइड गरे तापनि त्यसले चाहिँ केही कन्सिक्वेन्सेसहरू ल्याउँछ, जस्तै ग्लोबल्ली अथवा फरेनमा भएको चिपर प्रडक्ट्सहरू पनि इम्पोर्ट हुन सक्यो, जसले गर्दाखेरिमा चाहिँ डोमेस्टिक इन्डस्ट्रिजहरूलाई इम्प्याक्ट गर्ने भयो। बाहिरबाट चिपर प्रडक्ट चाहिँ इम्पोर्ट हुँदै गर्दाखेरिमा यहाँको प्रडक्ट चाहिँ बिक्री हुन गाह्रो हुने भयो। अर्को आइपिआर प्रोटेक्सनको कुरा छ, इन्टेलेक्चुअल प्रोपर्टी राइट्स, जसमा डब्लुटिओले स्ट्रिक्टली भनेको छ आइपिआर इन्फोर्समेन्टको लागि, जसले गर्दा फरेन ब्रिडरहरूले चाहिँ नेपालको लोकल रिसोर्सेसहरू, नलेज, प्र्याक्टिसेसहरू चाहिँ एक्सप्लोइट गर्न र नयाँ ब्रिडहरू डेभलप गरेर they can sell to Nepali farmers with high price.
त्यसै कारणले च्यालेन्जेस भनेको to conserve our local species, varieties of crops, knowledge and practices of production, IPR related अर्को च्यालेन्जेस। अर्को SPS र टिबिटी मेजरसित रिलेटेड छ। हामीसित वेल प्रिपेयर्ड ल्याबोरेटरीहरू छैन, रुल्स र रेगुलेसन्सहरू हामीले राम्रो प्रिपेयर गरेको छैनौँ। त्यसै गरी ह्युमन रिसोर्समा ल्याक छ to check and use SPS measure effectively र टिबिटीमा प्राइसका कुरा, क्वालिटी, क्वान्टिटी, फ्लेक्सिबिलिटी, डेलिभरीका कुराहरू जसले चाहिँ इन्टरनेसनल मार्केटमा चाहिँ कम्पिटेटिभनेस ल्याउँछ, ती कुराहरूलाई चाहिँ हामीले प्रोपरली फलो गर्न नसकिरहेको अवस्थामा च्यालेन्जेस हुनसक्छ भन्ने छ। अर्को टारिफ रेट डिक्रिजिङ भइरहेको कन्डिसनमा चाहिँ गुड्स र सर्भिसहरू बढी इम्पोर्ट हुन्छ, जसले डोमेस्टिक प्रोडक्सनलाई चाहिँ डिस्करेज गर्न सक्छ भन्ने छ। यो च्यालेन्जेस भयो। र हामीलाई डब्लुटिओमा हुँदै गर्दाखेरिमा केही अपर्च्युनिटिजहरू पनि छ, जस्तै ग्लोबल मार्केटमा एसेस हुने भयो। ग्लोबल्ली चाहिँ डिफ्रेन्ट कन्ट्रिजहरूमा चाहिँ नेपालले चाहिँ एक्सपोर्ट गर्न पायो, कन्ज्युमर बेस चाहिँ वाइडर हुने भयो। अर्को ट्रेड फेसिलिटेसन, जसमा चाहिँ ट्रेड प्रोसिजर्सहरू डब्लुटिओ मेम्बरसिप लिइसकेपछि सिम्प्लिफाइड र हार्मोनाइज हुने भयो, जसले गर्दा ट्रेड ब्यारियर्सहरू, कस्टम प्रोसिजर्सहरू, डकुमेन्टेसन रिक्वायरमेन्ट्सका कुराहरू इजियर हुने भयो, जसले नेप्लिज बिजनेसलाई बढी इन्करेज गर्ने भयो इन्टरनेसनल ट्रेडमा। र एफडिआईसित रिलेटेड कुरा छ, फरेन डिरेक्ट इन्भेस्टमेन्ट मेम्बरसिपको कारणले गर्दाखेरिमा चाहिँ फरेन इन्भेस्टर्सहरूलाई नेपालमा इन्भेस्ट गर्नको लागि एट्र्याक्ट गर्ने भयो। एफडिआईले चाहिँ नयाँ टेक्नोलोजीहरू डिसिमिनेट गर्ने, एक्सपर्टिजहरू ल्याउने, क्यापिटल चाहिँ इन्फ्लो गराउने, जसले गर्दा नेप्लिज बिजनेसलाई पनि बेनिफिट हुने भयो र इकोनोमिक ग्रोथ पनि कन्ट्रिब्युट हुने भयो। अर्को टेक्निकल एसिस्टेन्स प्रोभाइड गर्ने भनेको छ डब्लुटिओले डेभलपिङ कन्ट्रिजहरूलाई र नेपालको मेम्बरसिप हुँदै गर्दाखेरिमा टेक्निकल एसिस्टेन्स प्रोग्राम्सहरूले गर्दा चाहिँ बिजनेसहरूलाई कम्पिटेटिभनेसमा, प्रडक्ट क्वालिटी इम्प्रुभ गर्नको लागि र इन्टरनेसनल स्ट्यान्डर्ड रेगुलेसन फलो गर्नको लागि सहयोग हुने भयो। र अहिलेको कन्डिसनमा जुन हामीले डोमेस्टिक सपोर्ट चाहिँ 3 to 4% मात्रै छ भन्दै गर्दाखेरिमा डेभलपिङ कन्ट्रिजलाई 10% अफ एजिडिपीसम्म अलाउ गरेको छ र हामीलाई फार्मर्सलाई सब्सिडाइज गर्ने एउटा पोलिसी ग्याप पनि रहेको छ त अपर्च्युनिटी पनि छ। अर्को promoting the establishment of large commercial firms with better transportation र मार्केट कनेक्टिभिटी, यसको चान्स पनि हुने भयो र भ्यालु एडिसन इन्क्रिज गर्ने, जसले मार्केट प्राइस बेटर पाओस् र पोर फार्मर्सहरूलाई एउटा इन्कम सोर्सको रूपमा पनि काम गर्ने भयो। र नेपालले चाहिँ मार्केट एसेस पाउँदै गर्दाखेरिमा they can take the advantage of duty and quota free प्रिभिलेजेसहरू provided by develop countries। Develop कन्ट्रिजले list develop countries हुँदै गर्दाखेरिमा दिएको ड्युटी र कोटा फ्री प्रिभिलेजहरूलाई चाहिँ नेपालले एक्सप्लोर गर्न सक्यो। यसरी चाहिँ मेन अपर्च्युनिटिज र च्यालेन्जेसहरू हामीले हेऱ्यौँ। र नेपाल चाहिँ एलडिसी ग्रेजुएसनमा जाने भन्ने थियो 2026को नोभेम्बरमा र इकोनोमिक सर्वे यसले चाहिँ गभर्मेन्टले चाहिँ फर्दर ट्रान्जिसन पिरियड चाहिँ एक्सटेन्ड गर्ने भन्ने छ। अब त्यो लागु हुन्छ कि हुँदैन, अब पछि नै थाहा हुन्छ त्यो। र अहिलेसम्म चाहिँ एलडिसी ग्रेजुएसन चाहिँ नोभेम्बरमा हुने भन्ने थियो र 2030सम्म एक्सटेन्ड गर्ने भन्ने कुरा चाहिँ रहेको छ। यसरी चाहिँ डब्लुटिओ रिलेटेड कुराहरू चाहिँ छ। एग्रिमेन्ट्सहरू हामीले पार्ट 1 र पार्ट 2 अन्तर्गत चाहिँ हेऱ्यौँ। पार्ट 1मा डब्लुटिओको हिस्ट्रीका कुराहरू, एग्रिमेन्ट्सका कुराहरू र पार्ट 2मा चाहिँ नेपाललाई एसपिएस एग्रिमेन्टको इम्प्लिकेसन के छ, प्रोभिजन्सहरू के छ र डब्लुटिओको मेम्बरसिपको च्यालेन्जेस र अपर्च्युनिटिज के छ भनेर हेऱ्यौँ। हस्, धन्यवाद।